मनसुन सुरु भएसँगै पहाडी क्षेत्रमा बाढी पहिरो र तराईका कतिपय क्षेत्रमा डुबानको जोखिम बढेको छ। बाढी पहिरो र डुबानको सम्भावित जोखिममा रहेका जनताहरूले थप सतर्कता अपनाउनु पर्ने अवस्था रहेको गृह मन्त्रालयले जनाएको छ। गत वैशाख यता मात्र बाढी पहिरो र वर्षाबाट 106 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएको गृह मन्त्रालयको तथ्याङ्क छ। साथै करोडौंको भौतिक क्षति भएको छ। नेपालको पहाडी भूखण्ड त्यसै पनि कमजोर रहेको भूगर्भविदहरूले जनाएको छ। पछिल्लो समय भूकम्पको कारण झण्डै 600 भन्दा बढी बस्तीहरू जोखिममा रहेकोले स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको प्रतिवेदन भूगर्भविदहरूले दिएका छन्। त्यसमध्ये विभिन्न कारणले गर्दा यसबीच केही बस्तीहरूको मात्र स्थानान्तरण गर्न सम्भव भएको गृह मन्त्रालयले जनाएको छ। भारी वर्षासँगै बाढी पहिरोको जोखिम बढ्न सक्ने भएकोले क्षति न्यूनीकरण, उद्धार तथा राहतको लागि आवश्यक पूर्व तयारीमा रहेको गृह मन्त्रालयले जनाएको छ। जोखिमपूर्ण क्षेत्रको पहिचान गरी क्षति न्यूनीकरण गर्न तथा विपद व्यवस्थापनसँगै उद्धार र राहतको लागि सबै जिल्ला प्रशासन कार्यालयले सबै पक्षसँग समन्वय गरी काम गरिरहेको गृह मन्त्रालयले जनाएको छ।
नदीको तटीय क्षेत्रमा हुने बाढीको प्रभाव र पानीजन्य विपदका कारणले हुने यसको चेन इफेक्ट जस्तो महामारी जस्ता विभिन्न प्रकोपहरू आउन सक्छ। ती आउन सक्ने प्रकोपको पूर्व आकलन गर्ने, जोखिमको नक्साङ्कन गर्ने र जिल्लामा जिल्ला स्तरको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउने काम सबै जिल्लामा भएको छ।
विपद प्रभावितलाई 10,000 रुपैयाँ, मृतकलाई 1 लाख रुपैयाँ, विपद विस्थापितलाई 50,000 रुपैयाँ र घाइतेको उपचार र यातायात खर्च तत्काल जिल्ला प्रशासन कार्यालयबाट उपलब्ध गराउने व्यवस्था गरिएको पनि मन्त्रालयले जनाएको छ। जल उत्पन्न प्रकोप नियन्त्रण निकै चुनौतीपूर्ण बन्दै गइरहेकोले विपद व्यवस्थापनको पूर्व तयारीसँगै सचेतना बढाउन जरुरी रहेको विज्ञहरूको भनाइ छ। नेपालको पहाडी भूखण्ड कमजोर रहेकोले सम्भावित जोखिमपूर्ण क्षेत्रको पहिचान गरी सम्भावित जोखिमबाट जोगिन नागरिक स्वयं सचेत हुनुको विकल्प भने नरहेको विज्ञहरूले औँल्याएका छन्। राम थापा र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।